तर जब काकालाई मार्यो, म यो उत्तराधिकारी, मै ठेक्छु यो देशलाई भएर हङ्गामा दियो। अनि उसले ती पुराना चाहिँ हाम्रो राजा ज्ञानेन्द्रलाई छोडेका सेनाहरू, अब यो कर्मचारीहरूलाई भेला पारेर अनि त्यहाँको चाहिँ पहिला राष्ट्रपति भयो, पछि आफूले आफैलाई राजा घोषणा गर्यो, सम्राट। तर मान्छे सन्किएपछि कस्तो हुँदो रहेछ भने त्यो सम्राटलाई लगेर एउटा टापुमा पछिका उसका उत्तराधिकारीलाई लगेर के गर्यो, जेलमा कोच्यो। त्यसपछि उसले बसेर डायरी लेख्न थाल्यो। त्यहाँ के लेखेछ, एउटा बहादुर योद्धा रणभूमिमा जित्छ, टेबलमा आएपछि हार्दो रहेछ। आज 10 वर्षको जनयुद्ध हाँकेको प्रचण्ड र बाबुराम ओलीको अगाडि लुतुक्क परेर हेर्नुहोस् त गति। त्यो जेलमा, एउटा जेलमा बसेको थियो, यो जेलभन्दा बाहिर उठ्नुको के अर्थ भयो? त्योभन्दा ठुलो नामर्द, त्योभन्दा ठुलो लाठी, त्योभन्दा ठुलो लम्पसारवादी कोही देख्नुहुन्छ? अगाडि पछाडि गाड र गाडी कुद्दै मान्छे ठुलो हुन्छ र? गान्धीको अगाडि कहिले पनि थिएन मान्छे, बुझ्नु भएन? त्यसको पछाडि सिपाही पनि थिएन, अगाडि गाड पनि थिएन, लट्ठी टेकेरै बाटोमा हिँड्थ्यो। अनि अहिले राष्ट्रपिता चाहिँ गान्धी, मोदी आए पनि गान्धी राष्ट्रपिता, हिजोको त्यो के जाति जवाहरलाल नेहरू भए पनि उही किन हुन्छ? त्यसो हुनाले दम्भले, सत्ताले मान्छे ठुलो हुँदैन। यो ओली ठुलो मान्छे हो र? मभन्दा जुनियर, मसँग खेलेका केटा हो। हिजो चप्पल लाएर हिँड्थ्यो, साँच्चै सर्वहारा थियो त्यो। दिमाग बदलेपछि के हुन्छ? सर्वहारा त अरूको अपहरणकर्ता भएको छ अहिले, सब सर्व आहारावादी भएको छ। सर्वहारा थियो हिजो। हामी बाउको सम्पत्ति भएका मान्छे चाहिँ अहिले साँच्चै चाहिँ चप्पल लाउने ठाउँ पुगेका छौँ। हिजो चप्पल लाउने चाहिँ अहिले हेर्नुहोस् त, दिनको 14,000को त एकपल्ट एक बोतल तेल पानी खान्छ अरे, अनि वर्षमा त कति करोडको पो खाइदिन्छ अरे। ल हेर्नु, अब उसलाई जतिको मात यो दुनियाँमा कसलाई लागेको होला र? सत्ताभन्दा बाहिरको मान्छे सत्तामा पुगेपछि मात लाग्नु स्वाभाविक पनि हुन्छ। हिजो त्यो ज्ञानेन्द्र दाजुलाई गाली गर्दै थियो, यो हाम्रो दाई वीरेन्द्र चाहिँ यो चाहिँ खत्तम, त्यसको छोराले ज्यान मार्यो। दाइले तेरो छोरो ज्यान मारेछ के गरौँ भन्दाखेरि सक्सेस भने गर, होइन मैले तँलाई नै गर्छु भन्न थाल्यो। आफू सत्तामा आएपछि देख्यो नि, त्यो त कस्तो रहेछ भने राजनीति नगर्ने मान्छे दम्ब मात्रै छ त्यसमा। अनि त्यो दम्ब हुने मान्छे कस्तो हुन्छ भने एक्लो बुढो भाले जस्तो। त्यो बुढो भाले भएपछि कसैले पत्याउँदैन, खान पनि सक्दैन, एउटा खुट्टा यसो गरेर निदाइबस्छ। बुझ्नु भएन? ज्ञाने बिचरा 3-4 वर्ष निधायो, अनि नेपालबाट त्यसको 11 पुस्ताको सत्ता। अब अहिले भन्दैछ हिन्दू धर्म नभए यो सत्ता रहँदैन। आफ्नो त गइगयो, अर्का किन खोजी त्यसलाई, कसको खोज्नु? न त्यसले राजनीति गर्नु जानेको छ, न सङ्गठन बनाउनु जानेको छ। बाबुबाजेको सम्पत्ति अहिले होला, त्यसको भरमा दम्ब दिँदैछ। अनि नभएको सेना अगाडि पछाडि राखेर हिँड्छ त्यो पनि के, अहिले म राजै छु जस्तो छ। बुझ्नु भएन? ओली बाबाको कुरो त्यही हो। यो 14 वर्ष जेलमा बस्यो, यसलाई जेलमा राजा वीरेन्द्रले निकाल्यो। निकालेपछि यो मान्छे राजाका बिन्ती पत्र दिनु गएको थियो आफ्नो बाँच्नको लागि। यो त्यसरी बाँचेको मान्छे हो। यहाँ राजतन्त्र खत्तम जब भयो 46 साल पछाडि दिल्लीमा गएर दिल्लीको आशीर्वादले यो यहाँ पुगेको मान्छे हो। यसको कुनै आफ्नो ग्राउन्ड छैन। त्यो भएर यो यति दम्बमा छ, यसले सबै कुरो उल्टाउँछ। किन उल्टाउँछ भन्दाखेरि अघि नै मैले भने नि, लडाइँमा बहादुरले जित्न सक्छ, टेबलमा आएपछि बहादुर हराउँछ। टेबलमा त रकमै बसेको हुन्छ, अनि रको ठाउँमा रा लेखिदिन्छ, राको ठाउँमा आ लेखिदिन्छ, बुझ्नु भएन? हाम्रो तामाङको के गरेछ भने मेरो पितृभूमि, मेरो चाहिँ बराजुको भूमि चाहिँ सिन्धुपाल्चोकमा रिस्याङ्गु भन्ने ठाउँ, हामी त्यहाँबाट गएको, तल पोङदीमा झरेको मेरो एउटा बाजे। 32 सालमा एकजना लिखितम गर्ने खरदार गएछ, अनि त्यहाँ त्यो नाम राख्नु पर्यो गाउँपालिकाको, अनि तामाङहरूले भन्नुहुन्छ रिस्याङ्गु, उसले बुझ्यो लिसङ्खु। बुझायो भने हेर्नुहोस् न, त्यो भाषा फरक हो के हुन्छ, लिसङ्खु लेखिदियो। अब अहिले त्यो रिस्याङ्गु भन्ने मान्छेले बिर्स्यो, लिसङ्खु लिसङ्खु भन्छ। रिस्याङ्गु भनेको चाहिँ के थियो भने री भनेको जङ्गल, स्याङ भनेको दुईतिर खोला छ, अनि घुम भनेको चाहिँ पाखा हो क्या। लिसङ्खु भनेको चाहिँ के हो के हो, त्यसको कुनै नाम छ त? हो, यसरी चाहिँ जानी वा नजानी विकृति गर्ने कुराहरू हुन्छ। त अहिले हामी जनजातिहरूले यो अहिले त जातीय जातीय भनियो, हामीले जातीय आन्दोलन उठाएको होइन। कम्युनिस्ट आन्दोलनमा यसलाई नेसनल क्वेसन भन्छ, यो राष्ट्रिय प्रश्न हो, जातीय प्रश्न होइन। तर हाम्रो पुष्पलाल कामरेड हाम्रा गुरुले अनुवाद गर्दा बङ्गलादेशमा बसेको हुनाले, कलकत्तामा बसेको हुनाले कलकत्ताको बङ्गाली अयोध्या सिंहले चाहिँ के गरेछ भने त्यो ड्राफ्ट गर्दा जाति भनेर लेखिदियो। बङ्गालीमा चाहिँ नेसनललाई जाति भन्छ,
हेलो।
हिन्दीमा पनि राष्ट्रै भन्छ।
हजुर।
अब हामीमा चाहिँ यहाँ जात भन्ने चलन आयो, जात होइन, राष्ट्र, जाति र जातमा फरक छ।
हजुर। हजुर।
र राष्ट्र, अघि यहाँ कुरो पनि उठ्यो, हामी राष्ट्रिय आन्दोलनमा छौँ।
एकछिन है।
यो नेपाल बहुराष्ट्रिय राज्य हो। अहिलेको संविधानले के गर्यो, बहुजातीय राष्ट्र भनिदियो। नेपाल एउटा राष्ट्र होइन नि, भारत एउटा राष्ट्र होइन, चीन एउटा राष्ट्र होइन। एउटा राष्ट्र भनेको कोरिया र जर्मनी, फ्रान्स चाहिँ हो, अरू होइन। कोरिया दुईटा देश छ तर एउटै जाति बस्छन्, मन्चु। हाम्रै भोटेभित्रकै मन्चु भन्ने एउटा वंश पर्छ। हामी भोटेहरूको तिनवटा वंश छन्, एउटा हाङ छ, एउटा मङ छ, एउटा मन्चु। हामी यहाँको यो तामाङ, गुरुङ अनि आदि मगर, यी जति यहाँ भोटे भनिन्छ उनीहरू मङ हुन्। आफूलाई किराँत भन्नेहरू चाहिँ सुँगुर खानेहरू चाहिँ हाङ हुन्। र पूर्वतिर गएका कोरियामा बस्ने चाहिँ मन्चुहरू हुन्। हामी तिनवटा मङ्गोल नेसलका तीन भाग छौँ। त यसकारण हामीले एउटा महावंश हुन्छ, रेस हुन्छ, अर्को नेसनालिटी हुन्छ, राष्ट्रियता हुन्छ। त्यसलाई हामीले सामान्य अर्थमा यहाँ जातीय भन्छौँ। र अनि ओलीले के बुझ्छ भने जाति भनेको जात रहेछ भन्छ। जात भनेको चाहिँ वर्ण व्यवस्था, हिन्दू धर्ममा मनुले सृजना गरेको वर्ण व्यवस्था हो। वर्ण व्यवस्थामा जात हुन्छ। जातमा चारवटा छ, बाहुन छ, छेत्री छ, अनि वैश्य छ, शूद्र छ। शूद्र भनेको दुई खालको छ, पानी चल्ने नचल्ने। अनि नेपालमा पृथ्वीनारायण शाहले जब यो राज्य विस्तार गर्यो, अब यहाँ ओलीजी भन्नुहुन्छ राज्य विस्तार गरेको, एकीकरण गरेको भन्नुहुन्छ उहाँ। त हामी के भन्छौँ भने पृथ्वीनारायण शाह कुनै ठाउँको राजा थिएन। गोर्खा भन्ने एउटा ठकुराई थियो, त्यसको ठकुरी थियो। उनले आफ्नो ठकुराई विस्तार गरेपछि यो राज्य निर्माण गरेको
रेकर्ड सुरक्षित छ।
हो। त्यो राज्य निर्माण गर्दा उसको पहिला एउटा नारा थियो। हामी चाहिँ कम्युनिस्टहरूले पनि नारा लाउँछ, ओली र प्रचण्डले अहिले नारा लगाएको छ समाजवाद, यहाँ पुँजीवाद पुरा भयो, अब समाजवादमा जाने, शान्तिपूर्ण जाने, समृद्धि बोकेर जाने। अब समृद्धि त देख्दै हुनुहुन्छ, एउटा डाक्टर केसीले यसका समृद्धि यसरी खुस्काइदियो, लिटिङ कसेर खुस्काइदियो कि बिचरा ओली त्यो अनसन बसेको डाक्टरलाई तिम्रो कुरो के हो, माग के छ, आउन बसेर छलफल पो गरौँ भन्नुभन्दा खोजिस् त भनेर दरबारमा बसेर खोजिस् भन्दै थियो। अहिले खोज्यो, लुरुक्क परेर 9वटा पुरा पास गर्यो। हुँदा हुँदा ओलीकै चाहिँ सबभन्दा घाटामा गएछ क्या। त्यो मनमोहन हस्पिटल थियो, ओली, त्यो राजेन्द्र पाण्डे, अर्को वंशीधर मिश्र, अनि त्यसमा त्यही डाक्टर केसी पनि थियो पहिला। अनि चाहिँ तिनमा यिनले भट्टाभट्टी खायो, डाक्टर केसीलाई नदिएपछि ऊ पनि सानो देखा जान्छ काहीँ न काहीँ त तेरा, ऊ पनि अनसन बस्न थालेको। चोरको कुरा त चोरलाई थाहा हुन्छ नि। 15औँपल्ट अनसन बस्दा त्यो अब बेच्न पर्ने कुरा बुझ्नु भएन कि। मनमोहनको दरबार, मनमोहनको नामको स्वास्थ्य दरबार त्यो बेच्नै पर्छ भनेर उसले न्यु खोजेको, खोजिस् त खोजिस् त भन्यो। अब खोज्यो भनेर के गर्नु, ऊ मर्न तयार भएको छ, यसले खोजौँ खोजौँ भनेर के गर्नु, सारा मान्छे उठ्यो। हाम्रै पार्टीले पनि, हाम्रो वैद्य कमरेडले पनि हुन्छ भने हामीले पनि गएर भेट्यौँ, ठिक गऱ्यौँ तिमीले भनिदियौँ।
समर्थन गर्यो।
अब त्यहीँ चाहिँ म जाँदाखेरि हाम्रो उहाँ जनजातिकै नेता त्यतातिर त्यो सुभाष नेमाङजी बसेर छ। ओ सुभाष, यो कुरा त ठिक गर्यो नि, के गर्नु छ तिमीहरू, त्यति कुरा दिनु सक्दैन थियौ भने मैले ए ए गरौँ बुझ्नु भएन कि। अब गरोस् के, उसलाई पनि त्यही ओलीले जागिर दिएको छ, बोल्यो ओलीले जागिर खोजिदिन्छ। त्यो शेरबहादुर खोसे जस्तो त हो। शेरबहादुर कति सजिलो जागिर गएन, दौरा सुरुवाल कोट टोपी लाएर पुरा पञ्चे भएर हिँडेको थियो शेरबहादुर। मलाई चाहिँ कस्तो भयो भने यो पञ्चले यति धेरै दुःख दियो, जेल हाल्यो, त्यो दौरा सुरुवाल टोपी लाएर देखेपछि त्यो साले पञ्चे नै हो भन्ने मेरो दिमागमा छ क्या अहिले पनि।
हो, ठिक हो।
बुझ्नु भएन? मैले 40 सालमा नेपालमा जनजाति समस्या भनेर लेखेँ। त्योभन्दा पहिला पार्टीमा म त चौथो महाधिवेशनमा, अनि यो राष्ट्रिय कुरा उठाएपछि हाम्रै पार्टीहरूले पनि जातिवादी भइस् भन्छ मलाई, निर्मल लामाले पनि भन्छ, मोहन विक्रम पनि भन्ने हो। पछि अनि मैले मोहन विक्रमलाई भने, बाबुराम थियो विद्यार्थीको अध्यक्ष इन्डियाको, अनि बाबुरामलाई भने, ए बाबुराम एउटा उ गर न, एउटा सेमिनार जस्तो गर, एमबीले पनि नेपालको चाहिँ यो जनजाति समस्यामा लेखुन्, म पनि लेख्छु भनेपछि अनि एमबी र मैले त्यहाँ 40 सालमा कार्यपत्र पेस गरियो। अनि कार्यपत्र पेस गरेपछि मैले त्यसलाई इन्लार्ज गरेर किताबको रूपमा ल्याएँ। एमबीको चाहिँ सानो बुकलेटमै आयो त्यो। त्यसपछि उनले यो जातीय कुरा होइन भन्ने बुझ्यो क्या, नेताहरूले पनि अध्ययन गरेपछि बुझ्छ। अब मोहन विक्रम त अध्ययन गर्ने मान्छे हुन् र बुझ्यो। अब ओली बाबा कस्तो भन्यो, बाबा त ठहर्यो, गफ दिएको भरमा, गफ चुटेको भरमा सबै बुझेको छु भन्छ। अब बुझाउने मान्छे कस्तो हुँदो रहेछ भने मलाई चाहिँ ऊ 62-63को आन्दोलनमा म त संयुक्त वाम मोर्चाको सचिव थिएँ। सचिव भएकोले गिरिजासँग एकदम क्लोज कन्ट्याक्ट हुन्थ्यो कि ऊ चाहिँ वाम आन्दोलन त्यो पुरै आन्दोलनको नेता, बाबुराम, हामी लगायत यही सुभाष नेम्बाङ, यी होइन 62-63को। अनि त्यहाँ चाहिँ मैले एउटा किताब लेखेको थिएँ क्या, नेपालको सन्दर्भमा राज्य पुनर्संरचना भन्ने। अनि त्यो किताब चाहिँ सांसदहरूलाई 601 सांसदलाई नै बाँडिएको थियो एक एकवटा, त्यो संसदले नै किनेर बाँडिदियो। अनि गिरिजा बाबुको पनि पुगेछ। अब बुढो मान्छे यता पल्टा हेऱ्यो, यता पल्टा हेऱ्यो, यता पल्टा हेऱ्यो, अब आँखामा राम्रो देख्दैन। कसले लेखाएर छ यो भनेछ शेखरलाई, डाक्टर शेखरलाई। होइन हाम्रै तामाङजीले लेखेको। लौ न त्यो तामाङजीलाई बोलाउ त, हामी बुढा काङ्ग्रेसहरूलाई एउटा क्लास दियोस् भन्यो भनेछ। अनि शेखरले भनेछ मैले बोलाएर आउँछु त्यत्रो नेता, आफै बोलाउनुहोस् न। अनि उनले मलाई घरमै फोन गरेर तामाङजी यो किताब लेख्नु भएको छ, राम्रो गर्नुभयो, यो राज्य पुनर्संरचना हामीले नि बुझेको छैन, हामी बुढा नेताहरू बस्छौँ, एउटा तपाईँले क्लास दिनुहोस् है भन्यो। त्यो सिक्न खोज्दो रहेछ नि उनी। अनि म गएँ, अनि मैले बोर्ड राखेर चक्ले त्यो चक डस्टर राखेर उसलाई भनेको थिएँ पहिल्यै, म त मास्टरै हो नि, म त मास्टरै हो, मास्टरै तरिकाले पढाउँछु, त्यो राख्नु होला भनेको साँच्चै टक्क राखेछ कि। अनि बुढाखारा त्यहाँ बसेको छ, यिनले के राज्य पुनर्संरचना के बुझ्नु न सोध्नु, म जानु साथ त्यो खाजा पानी ल्याएर त्यहाँ राखिहाल्यो। अनि मैले भने, निकै भनिसकेपछि कुरा त राम्रै राम्रै आयो, तर अनि हाम्रो यो व्यवस्थामा कसरी फिट हुन्छ त त्यो भन्यो। उसले हिजोको व्यवस्थामा फिट हुन्छ भने त त्यति त सोध्यो। अब हाम्रो ओलीबाले त्यति सोध्छ एक्सपर्टलाई, उसले त कसलाई भन्छ ए के के गर्दा त्यसलाई पछार्नु पाइन्छ त्यो केसीलाई लडाइदिएको, किन ऊ त हान्ने गोरु हो नि, त्यस्तो मान्छे अहिले कहाँ बसेको छ?
प्रधानमन्त्री।
सबभन्दा माथि उसको हुकुम चल्छ।
यहीँ छु, यहीँ छु, यहीँ।
उसले सेनालाई हप्काउँदा हुन्छ, प्रशासनलाई हप्काउँदा हुन्छ, डाक्टर हप्काउँदा हुन्छ, अरूलाई हप्काउँदा हुन्छ।
अब बिस्तारै
अनि त्यो जाबो जनजातिलाई हप्काउनु कि ठुलो कुरो हो? तपाईँ हामीलाई हप्काउनु कुन कुरो हो? यसले आन्दोलन गरेको छैन, आफ्नो पहिचान यसो खोजे जस्तो गरे त हो। जनजातिले छुट्टै लडेर कहाँ के चाहिँ गर्यो? मधेसीहरूले त 54 जना मान्छेको चाहिँ लास गिराइ माग्यो, अनि पो 2 नम्बर प्रदेश पायो। अब हामी तामाङले, यो नेवारले, चाहिँ राई लिम्बूले, मगरले, थारूले कहाँ कहाँ लड्यो? लड्यौँ त। लड्ने बेलामा कता गुच्चा खेल्न लाग्यो कि कुन चाहिँ पार्टीको पछाडि लागेर अघि हाम्रो ऊ विजयलाई भने जस्तो ठुलो स्वरले बोलौँ उसले सुन्छ, बुझ्नु भएन? दबेको स्वरले सुनौँ बोलौँ हाम्रै साथीले बुझ्दैन। हामी त त्यस्तो ठाउँमा आइपुगेका छौँ। अनि कहाँ ताम्सालिङ, कहाँ बाबुको सालिङ, कहाँ आमाको सालिङ, केही थाहा छैन, के आन्दोलन गर्ने भनेर हिँडेको। तर जे भए पनि हामीले चिन्नु कसरी पर्छ भने नि, मैले अघि दौरा सुरुवाल लाउने कुरा गर्दै थिएँ। 40 साल 41मा मैले किताब लेखेँ, अनि म भोजपुरबाट किताब बोकेर धनकुटा जाँदै थिएँ, काठमाडौँबाट छापेको, हवाईजहाजमा घर गएँ। अनि त्यहाँबाट किताब बोकेर धनकुटातिर साथीहरूलाई बाँड्दै जानु पऱ्यो भनेको त धनकुटाको सिडिओले कसरी थाहा पायो, बाटैमा मलाई पक्रेर लिएर पुलिस थानामा राख्यो। त्यहाँबाट लिएर कहाँ गयो? विराटनगर। विराटनगरमा गएको त दौरा त्यत्रो गरम महिनामा वैशाखको दिनमा दौरा सुरुवाल कोट टोपी लाएर त पद्म सुन्दर लाहोती गृहमन्त्री पो आइपुग्यो। ल हेर्नु। अनि मलाई भन्छ होइन जातिवादी त पढे लेखे मान्छे हाम्रो अलिक गर्दछ भनेको त नचाहिने नचाहिने गरेर। ल हेर्नुहोस् त, हुँदा हुँदा मलाई त गएर जेलमा पनि पो हप्कायो, बुझ्नु भएन? त यो पञ्चे चाहिँ टोपी यो दौरा सुरुवाल कोट लाएर त्यसको अपमान गरेको होइन, त्यो चरित्र देख्यो कि मलाई त्यो ओली एक नम्बरको महेन्द्र हो भन्ने लाग्छ कि, बुझ्नु भएन? त्यो महेन्द्रको चाहिँ चेलो त्यो शेरबहादुर, अनि त्यस्ताले यो आन्दोलन चलाउँछ। त्यो त हाम्रो आन्दोलनको विरुद्धमा त्यहाँ मन्त्री भएको त्यो मान्छे, बुझ्नु भएन? त्यस्ता सबैलाई ओलीले निकालिदिनुपर्छ। अनि त्यसको बल्ल दिमागमा ए बाजे त खराबै रहेछ क्या भन्ने तब आउँछ। तिनको दिमागमा छैन, ओलीभन्दा महान त कोही छँदै छैन। त ओलीले के गरिदियो? हामीले 62 63मा चाहिँ त्यत्रो आन्दोलन गऱ्यौँ, माओवादीले 10 वर्ष जनयुद्ध गर्यो। त्यो जनयुद्धको फल हो यो अहिले चाहिँ जातीय कुरा, दलितको, महिलाको, मधेसीको, तपाईँको चाहिँ पिछडिएको क्षेत्रको त्यो आवाजलाई घनीभूत हामीले त सानो सानो रूपमा उठाउँदै थियौँ, देशभरि उठ्दै थियो, तर माओवादीले त्यसलाई सिँगै उठाइदियो। अनि त्यो चाहिँ अन्तरिम संविधानमा त्यो ठक्क छापिन आइपुग्यो।
अब त्यहाँ त लडेर आएको हुनाले माओवादीले अन्तरिम संविधान बनाउन सक्यो। त्योभन्दा पछि त ओली बाजे आयो। ओली बाजेपछि अर्को चाहिँ सुसुप्त बाजे थियो, सुशील कोइराला भन्ने, बुझ्नु भएन? त्यो सुसुप्त बाजे पनि त्यहीँ आयो। अनि हुँदा हुँदा त माथि त कस्तो हो भने प्रचण्डलाई कि आत्मसमर्पणै गर्न पर्यो कि छोड्नै पर्यो। बरु किन छोड्नु, खाइरहेको दाना पानी त पाइन्छ भनेर आत्मसमर्पण गर्यो। र अहिलेको यो संविधान आयो। पहिलो संविधान त जानी जानी ओली अनि यही शेरबहादुर, यही सुशील कोइराला अनि त्यस बेलाका चाहिँ ती के अरे त्यो प्रधानमन्त्री भएको थियो एकजना,
बाबुराम भट्टराई।
यी सबै मिलेर के गर्यो भने महेन्द्रवादी संविधान ल्यायो। अहिलेको संविधान त महेन्द्रवादी, बुझ्नु भएन? अन्तरिम संविधानले यो मुलुक धर्मनिरपेक्ष भनेको थियो, त्यसलाई डिटो गरेर अघि बढ्नुपर्ने अग्रगामी हुन्छ नि संविधान त। मैले एसएलसी पास गरेपछि आइए पढ्छु, बिए पढ्छु, एमए पढ्छु, अग्रगामी हुन्छ। एसएलसीबाट 9 त पढ्दिनँ नि म, 8 त पढ्दिनँ। अन्तरिम संविधानभन्दा पछि हटेर धर्मनिरपेक्ष भनेको सनातन धर्म मान्ने भनेर व्याख्या गरिदियो। ल हेर्नुहोस् त। अनि मैले भन्छु यसले भेटे गणतन्त्रको पनि व्याख्या गरिन्थ्यो। नेपालको कामीले बनाएको मुकुट लाएको यो शाही खानदानको के जाति अरे ज्ञानबहादुरको छोरो चाहिँ यो गणतन्त्रको राजा हुन्छ भनेर व्याख्या गर्थ्यो। त्यो त नभेटेर पो व्याख्या नगरेको, त्यो कहीँ फर्मुला भेटाएन क्या। अनि त ठ्याक्क हिन्दू, अनि त के लेखाएको छ, गाई राष्ट्रिय जनावर। अनि त्यो महेन्द्रको पालामा 22 सालको कानुन छ अहिले पनि, त्यो बदलेको छैन। अनि तामाङले गाई काट्दो रहेछ, ल्याएर 20 वर्ष जेल हालेको छ त। मगरले काटेछ, राईले काटेछ, ल्याउँदै पुलिसको काम के छ, उसले त भेट्यो, पैसा पनि पाउने, कुटे पनि कुट्टोमै भेटिने, पैसा पनि पाउने। पुलिसले पनि त्यही खोजेको थियो, ल्याउँदै थुन्दै गरेको छ। त्यो ओलीको राज त्यस्तो हो। सङ्घीयतामा धर्मनिरपेक्ष भनेपछि त्यसको इन्टरनेसनल मान्यता छ। त्यो मान्यता के हो भने राज्यले धार्मिक चालखेल गर्न मिल्दैन, धर्मले राज्यमा पनि हस्तक्षेप गर्न मिल्दैन, राज्यले पनि धार्मिक चालखेल गर्न मिल्दैन। राज्य भनेको त न्युट्रल छ। ओली व्यक्तिगत रूपमा हिन्दू धर्म मान्ला कि क्रिस्चियन मान्छ मलाई थाहा छैन, तर ऊ देशको प्रधानमन्त्री हो नि, क्रिस्चियनको पनि प्रधानमन्त्री हो, हिन्दूको पनि हो, मुसलमानको पनि हो, बुद्धिस्टको पनि हो। ऊ त न्युट्रल हुनुपर्छ। यो त इन्टरनेसनल मान्यता हो। त्यो मान्यताको विरुद्ध अहिले ऊ उभिएको छ र गाई काट्यो भन्दै हिँडेको छ। इन्डियामा मोदी गाई काट्यो भन्दै हिँडेको छ। अब मोदीको हैसियत कसरी पातलो भएको छ भने धर्मनिरपेक्षवादीहरूले उसको ठुलो विरोध गरेर अहिले चाहिँ मोदीलाई त्यसको हावा टट्टु बनाइदिएको छ। अब यहाँ पनि यो गाईवादीहरू चाहिँ गाईको भस्मसुर बनायो क्या यिनीहरूले नि। गाई भनेको त हिमालदेखि तराईसम्म हुने हो नि त्यो चिज, त्यसलाई त हामीले पालेर गाई फार्मिङ गरेर त्यसबाट मुलुकलाई यति धेरै आम्दानी गर्न सक्थ्यौँ। यिनले त के गर्यो भने गाईवादीहरूले आफू पनि नपाल्ने, पालेछ भने पनि दुध खाउन्जेल पाल्ने, त्यसपछि लगेर सडकमा छोडिदिने। अनि सडकबाट चाहिँ त्यो एक थरी मान्छेहरूले टिपेर इन्डियामा लगेर गाई र गोरु बेच्छ। अनि उसले मासु पनि खान्छ, छालालाई मोडलिङ गरेर नेपालमा जुत्ता र पेटी यहाँ लाउने। ल हेर्नुहोस्, आफ्नै गाई यिनका कारणले उहाँ गएर बेचेर पेटी र यहाँ र जुत्ता भएर ट्याक्क आएको छ। हामीले 2000 3000 5000 लिन्छौँ। अब छोरी मान्छेहरूले बोक्ने ब्याग पनि त त्यही हाम्रै गाई उहाँ गएर अब हामीले गरे पनि त हुन्थ्यो होला त। बुद्धि हेर्नुहोस् न, बुद्धि भन्छ आफूलाई गाईवादी, गाईवादीको बुद्धि चाहिँ गाई भस्म सुरु छ। सबै गाई त खतम पार्यो त यिनले त, गाई त खतमै पार्यो। म त अर्थशास्त्रको विद्यार्थी भएकोले गाईलाई त बचाउनु पर्थ्यो हो।
नेपाली गाईलाई जस्तो चिनमा कस्तो छ भने पेकिङ डक भन्छ क्या, हाँस त कहाँको कहाँको, चिनमा त्यसलाई पेकिङ डक भन्छ। त्यो पेकिङ डक त यहाँको बिचरा हाम्रो नेवारहरूले त्यो राँगाको मासुको 32 प्रकार बनाउँछ नि, तिनले त मलाई लाग्छ 64 प्रकार बनाउँछ त्यो हाँसलाई। 1000 रुपियाँ जाने पनि छ, 100 रुपियाँ जाने पनि छ, 20 रुपियाँ पाउने पनि छ, नाम पेकिङ डक। त हामीले पनि नेपाल काउ भनेर विशेष गरेको भए त आमामामा पैसा त कहाँ राख्यो, सबै मान्छेले गाई पाल्थ्यो, हरेक घरमा दुईवटा चारवटा गाई भइरहन्थ्यो। के गर्ने, विनाशकाले विपरीत बुद्धि, बुद्धि छ त्यस्तो आफूलाई भन्छ गाईवादी, गाईको चाहिँ खतमै पारेर हिँड्ने नि, बुझ्नु भएन। त हाम्रो पार्टीले के भन्छ भने नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, हामी धर्मनिरपेक्षको पक्का हिमायती। हाम्रो कुरो चाहिँ के छ भने गाई पूजा गर्नेले पूजा गर्न पनि पाउनुपर्छ, गाई खानेले खान पनि पाउनुपर्छ, अनि पो व्यापार हुन्छ। अहिलेको पुँजीवादी युगमा सामन्ती कुरा गरेर हुन्छ, समाजवादी कुरा गर्नुपर्छ, तर ओलीले जस्तो होइन है। ओलीको समाजवाद त इन्डियामा टाटाको चाहिँ एकजना सुरेश टाटा भन्ने रहेछ पहिला, यो इन्दिरा गान्धीको टाइममा त्यसलाई चाहिँ काङ्ग्रेसको अध्यक्ष बनाएर छ। अनि काङ्ग्रेसको नारा चाहिँ समाजवाद, समृद्धि, अहिले हाम्रो ओलीको जस्तो बजेटमा चाहिँ प्राइभेटलाई प्राथमिकता दिने भनेको रहेछ। अनि उसले स्टेटमेन्ट जारी गरेछ, म त डराएको थिएँ इन्दिराजीको समाजवादले कतै हाम्रो यो उद्योगहरू भस्म त हुँदैन भनेर, तर उहाँको समाजवादमा प्राइभेटलाई प्राथमिकता दिएको हुनाले मैले बुझेँ उहाँको समाजवाद काम लाग्ने रहेछ इन्डियालाई। हाम्रो ओलीजीको समाजवाद पनि यहाँको जनतालाई होइन, दलाल पुँजीपतिहरूलाई काम लाग्यो। आफैलाई चाहिँ काम लागेन, किनभने डाक्टर उपस्थित भयो त्यहाँ, डाक्टर नभए ऊ आफैलाई हुन्थ्यो त्यो कहाँबाट त्यो डाक्टर आएर त्यसले त्यसको लिट्टी खसाइदियो, तर अरूलाई त काम लाग्यो नि। शिक्षामा आमामामा कस्तो सरकारी शिक्षा चाहिँ कता हो कता हो, प्राइभेट शिक्षामा जम्मै अब भन्दा व्यक्तिलाई भने जस्तो, कुनै पार्टीलाई भने जस्तो, तर मैले एउटा डाटा हेरेँ सबै एमाले। त्यो प्रचण्डहरूमा अहिले पछि पछि लागेका छन्, पाउँछु कि भनेर यिनले भेटाइसकेका छैन। सबै एमाले अगाडि पनि पछाडि पनि त्यही, उत्तर पनि त्यही, दक्षिण पनि त्यही, पूर्व पनि त्यही, पश्चिम पनि त्यही, भएको जति एनजिओ पनि उसैको। यो जम्मै स्कुल, मेरो घर वरिपरि 4वटा स्कुल छ, चलाएको पनि कसरी हो, म त अचम्म लाग्छ, जम्मै एमाले। हेर्नुहोस् त, बिचको ग्रिक पनि त्यहीँ नचाएको छ, कुनै के पनि नचाएको छ, पैसा लिएको छ। त त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले धर्मनिरपेक्षको स्पष्ट हामीले व्याख्या गरेका छौँ। यो मुद्दा हामीले देशभरि लिएर जान्छौँ। धर्मनिरपेक्ष भनेको गाईवादी, सुँगुरवादी, अर्को कुनवादी हुँदैन। गाईवादीहरूले ल गाई त अरूले खान भएन, मार्न भएन। मुसलमान पनि त सुँगुरवादी छ नि, मुसलमानले त सुँगुर त छुँदै छुँदैन, ऊ त खाँदै खाँदैन, अनि हामीले काट्न मिल्छ? हाम्रो चाहिँ राईहरूको चाहिँ एक थरी छ, बाख्रो छुँदै छुँदैन। उहिले मेरो गाउँमा, हाम्रो भोटे गाउँ यतापट्टि थियो, यता राई गाउँ, माथि बाहुन गाउँ। त्यो बाहुनको बाख्रा राईको बारीमा आयो भने राईको बुढीले बाख्रालाई त के कुट्यो होला, बाहुनलाई पनि कुट्थ्यो। तेरो बाख्रा मेरो बारीमा पसेछ, बड्कौला पनि झर्न नहुने बाहुनको बाख्राको। अनि त्यो अब किराँतीको सुँगुर फेरि नाच्दै नाच्दै बाहुनको आँगनमा जाँदो रहेछ। बाहुनीले माथिबाट फेरि तेरो सुँगुर मेरो घर छेउमा ल्याउने, तँलाई पक भन्छ। गर्नु त के गर्थ्यो, स्वरले यति धेरै गाली गर्ने। त्यो ठाउँमा हामी बस्ने हो, हामी त राजनीति गर्ने हो, मुलुक चलाउने हो नि। मुलुक चलाउने निम्ति राजनीतिक पार्टीको एउटा भिजन हुन्छ, त्यो भिजन अग्रगामी हुन्छ र हामीले धर्मनिरपेक्ष भनेको त्यही हो। अब जातीय कुरा गर्छ, हामीले त राष्ट्रिय कुरा गर्छौँ। अब जातीय कुरामा पनि नेपाल बहुजाति, बहुभाषिक, बहुधार्मिक। अब हामीले ताम्सालिङ किन भन्यौँ? भाषामा आधारित राज्य हुन्छ क्या, त्यही भएर तामाङ भाषाको ताम सा लिङ भनेर चाहिँ हामीले भनेको। त्यसलाई जानी बुझी त्यसको नामाकरण गरिएको, त्यो भाषामा आधारित, त्यस भाषामा आधारित भूगोल हुन्छ। तामाङको भूगोल भनेको सुरुमा तपाईँलाई एउटा घटना बताउँछु। यो सुनीति च्याटर्जीले इन्डियामा भाषाको सर्वे गर्यो, सयौँ भोल्युम किताब लेखेको छ। त्यसमा नेपालको तामाङ र नेवारको विषय पनि हाम्रो भाषामा पनि लेखेको छ। ज्यापु र तामाङको पुर्खा आजभन्दा 1700 वर्ष अगाडि एउटै हो, एउटै भाषा बोल्थे। त्यो भएर तामाङ र ज्यापु काठमाडौँको उद्भव। कारणवश बाहिरको मान्छेहरू ज्यापुहरूसँग जोडिँदै आयो र उनीहरूको एउटा बन्द समाज पर्यो अनि उनीहरूको भाषामा फरक पर्दा हुँदै गयो, हिन्दीकरण, मैथिलीकरण, अरूकरण हुँदै गयो, संस्कृतिकरण पनि भयो। किनभने त्यहाँ चाहिँ ठकुरहरूले राज गर्दा संस्कृत बढी आयो। तामाङहरू शुद्ध आफ्नो भाषामा रह्यो र त्यो फरक बनायो। तर इतिहास बोल्छ हामी दुईटा एउटै जाति हौँ। अहिले पनि तामाङहरूले बोलेको र ज्यापुहरूले बोल्ने भाषाको धेरै भाषा पुरानो भाषाहरू एउटै छ। त्यसमा मैथिली संस्कृति हटाइदिने हो भने त्यो सिमिलर हुन्छ। त त्यसो भएकोले यो भूमि तामाङ र नेवारहरूको पितृभूमि हो। अहिले जो 3 नम्बर प्रदेश बनाइएको छ त्यो यो दुईटै जातिको यो भूमि हो। यो दुईटा जाति एक अर्कामा मिसिएर बसेका छन्। पछि चाहिँ यहाँ बाहिरबाट पनि आयो अरू, त्यो एउटा कुरा हो। तर आजभन्दा 150 वर्ष अगाडिको हड्सन भन्ने एउटा विद्वानले लेखेको छ, यहाँ 2 लाख जनसङ्ख्या होला, 2 लाख जनसङ्ख्या होला, त्यसमा आधी तामाङ आधी नेवार होला भनेको छ उसले। त हामी त त्यसरी बसेका छौँ नि। र यो इतिहासमा 32,000 वर्ष अगाडि यहाँ जो मानव पुर्खा थिए त्यो तामाङको पुर्खा हो भनेर अहिले यो इतिहासविदहरूले, कल्चरविदहरूले प्रमाणित गरेका छ। त्यति ऐतिहासिक कालदेखि बनेको जातिको ताम्सालिङलाई ताम्सालिङ नाम राख्न पनि यो सरकारलाई त्यत्रो नाम राख्न पनि उसलाई त्यत्रो चाहिँ चिड किन हुनुपर्ने? किन हुन्छ भने मान्छेमा जब जातीय दम्भ हुन्छ अनि व्यक्तिगत अहम हुन्छ, त्यसले यही परिणाम ल्याउँछ। पृथ्वीनारायण शाहले अघि म भन्दै थिएँ एउटा नारा गरेर जित्यो। जस्तो हाम्रो पार्टीको नारा छ नयाँ जनवादी क्रान्तिको तयारी। हाम्रो पार्टी क्रान्तिको तयारीको निम्ति हामी हिँडेका छौँ। पृथ्वीनारायण शाहले यो देशलाई हिन्दुस्थाना बनाउने भन्ने नाराका साथ ऊ हिँडेको। त्यो भएर बनारसका साहुहरूले, बनारसका पण्डाहरूले उसलाई चाहिँ हतियार दियो, गोला दियो, पैसा दियो, अनि लड्ने मान्छे दियो, सबै कुरा दिएर पठायो। त्यो नाराका आधारमा उसले यो राज्य जित्नु साथ काठमाडौँमा आएर सबभन्दा पहिला नेवारलाई जित्योपछि दुईटा काम गर्यो। एउटा घोषणा गर्यो, यो मुलुक हिन्दुस्थाना भया, एउटा त्यो गर्यो। अर्को चाहिँ मिलिट्रीहरूलाई खुसी पार्नको निम्ति फुलपाती बढाइ, सप्तमीलाई फुलपाती बढाइ मानिकन मिलिट्रीहरूले डट गरेर बन्दुक पड्काएर नेवारहरूको कान बन्द गरिदियो। अब यहाँ हल्ला गरिस् भने बन्दुक देखिस् भनेको नि त्यो नेवारलाई, नेवार लुतुक्क परेर त्यहाँबाट किन बोल्थ्यो? अहिले पनि ठुल्ठुलो आन्दोलन हुँदा नेवार हतपत निक्लिँदैन, किन निक्लिँदैन? त्यो उहिलेको बन्दुकको डर छ क्या, बुझ्नु नि? त्यो बन्दुकले यसरी हानेको छ नि, कत्रो बाहिरको मान्छे आएर चाहिँ राजा ज्ञानलाई फ्याँक्ने भइसक्यो, नेवार त कहाँ छ कहाँ। त्यो राजाकै गुण गाउँदै थियो कि बा चुप लाएर बसेको थियो कि कानै नसुनेको थियो कि नेवार त्यस्तो। अब तामाङ कस्तो?
यहाँ कुरा 61% तामाङ त बिलो the poverty line. ल हेर्नु, पढेको त छैन, दिनभरि यहाँ काम नगरे बेलुका हुँदैन, बेलुका फेरि यो नभइकन उसको निद्रा आउँदैन। मजाले यो दिएपछि भोलिपल्ट 7 बजेसम्मलाई दुनियाँमा कोही छैन, राजा मरोस् कि श्रीमती नै मरोस्, जो मरोस् भनेर। अनि ऊ किन आन्दोलनमा आउँथ्यो? अब राई किराँती कुरा गर्ने टाढै परिगयो, अब यहाँ आन्दोलन हुन्छ, उसलाई के थाहा र त्यहाँ? त्यो त रेडियोले अरूले भनेको कुरो सुन्दैन हो, सुन्या भएर त आन्दोलन त हुँदैन। अगाडि नै भाइ मार्यो भने पो ए मेरो भाइ मारिस् भन्ने हुन्छ त। अर्का बाउको छोरो कहाँ मार्यो कहाँ मार्यो। अब त्यो थारूको नि त्यहाँ त्यो उसमा चाहिँ के अरे कञ्चनपुरमा चाहिँ के अरे टिकापुरमा थारूहरूलाई मारेको हुनाले पो थारू जुरुको उठ्यो त।
कैलाली।
तामाङलाई मारे थारू किन उठ्नु? थारू मार्दा खोइ तामाङ उठ्यो त? उठेन। त आन्दोलनमा नहिँडेपछि हामी उठ्दैन। यो जनजातिको आन्दोलन भनेको यहाँको मात्रै होइन, संसारभरिको जनजातिहरूलाई बाँड्ने एउटा कडी हो। थारू मर्दा तामाङलाई दुख्नु पर्यो नि त। उहाँ के जाति अरे खसको कुरा, अब फेरि खसको कुरा छ हेर्नुहोस्। यहाँ शासन गर्ने छेत्री बाहुन खस होइनन्, खस भनेको कर्णालीको पावै खस हुन्। यी खसले खस आर्य भनेर आफूलाई जोडेको छ ओली साहबले, ओली खसमा पर्दैन, यी त छेत्री बाहुन पर्छ। खस भनेको छुट्टै हो। अहिले हामीसँगै आदिवासी हुँदैन आन्दोलनमा आएको छ। त्यो खस मारिँदा पनि हामीलाई दुख्नु पर्यो नि त। अहिले सत्तामा बस्ने नेपाली मूलका होइन नि यिनीहरू, यी त इन्डियन मूलका हुन्, तर त्यो खस नेपाली मूलका हो। खस त आदिवासी हो, तर आदिवासी कता कता बेपत्ता थियो, अर्कै खस भएर निक्लिएको छ। ल खस भएर त अर्कै, बुझ्नु भएन? यो दुनियाँ बडो विचित्र छ। खानाका लागि के के गर्छ के के गर्छ। अनि त्यो पद्मसुन्दर लाहोटी त्यसलाई राजा महेन्द्रको वीरेन्द्रको चाकरी के गरेर किन हिँड्नु थियो र? एसएलसी पढिगएको थियो, मास्टर भएर चुप लाएर बसेको भए ल हेर्नुहोस् त, त्यो राजा महेन्द्रको वीरेन्द्रको टोपी दौरा सुरुवाल लाएर अनुहार चाहिँ जनजातिको, बेहोरा चाहिँ उसैको बोकेर बोक्यो। मलाई पो उसमा हप्काउनु, जेलमा बसे मान्छेलाई हप्काउँछ कसैले, मलाई आएर हप्का। तर राम्रो कुरो के हुँदो रहेछ भने हरेक यो बादलको वरिपरि चाँदीको घेरा हुन्छ भने जस्तै त्यहाँ चाहिँ काजीमान कन्दङ्ग भन्ने अर्को लिम्बू त्यहाँ ऊ थियो अञ्चलाधीश। अनि त्यो के अरे त्यो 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 पद्मसुन्दरले पूर्वमा भएको सबै बजारको मेरो किताब सिज गर्नु लागेछ। सिज गर्नु लागेको कसलाई भने अञ्चलाधीशलाई भनेछ, ए काजीमान त्यो सबै किताब चाहिँ त्यसले चाहिँ त्यहाँ के के गरेछ भनेर। अनि काजीमानले सबै पुलिस लाएर किताब भेला गर्दा 1000 किताब त पूर्वैमा रहेछ अरे, 3-4 हजार निकालेको थियो। अनि उसले जम्मै आफ्नो दराजमा हालेछ र अनि भित्रभित्र बेच्दो रहेछ क्या राई लिम्बूहरूलाई है पड्केटा आयो किताब त काम लाग्ने पो रहेछ त, काम लाग्ने रहेछ भन्दै बुझ्नु भएन। अनि म 9 महिनापछि जेलबाट निक्लिएँ, उसैले निकाल्यो है। निकाल्दा त त्यसको पनि जागिर गएको रहेछ। त्यही बाटोमा यसो गरेर बुढो मान्छे बसेको रहेछ। म लुखुर लुखुर आएँ, मलाई ए यता आऊ, यता आऊ, यता आऊ, ए तामाङ यता आऊ। यसो हेरेँ त्यही बुढो थियो। बल्ल बल्ल जेलबाट आउँदैछ, फेरि हाल्न आँटेको, क्या हो तिमी कता जान्छौ? आउँदिनँ। होइन होइन, अब मेरो जागिर छैन क्या, आइज आइज भन्यो। अनि म कहाँ हिँड भन्यो, जान्न। म कहाँ ए नडर क्या, मेरो श्रीमती त बाहुनै हो नि, बाहुनी छ, डराउनु पर्दैन तैँले भन्यो। अनि उस कहाँ गएँ, गएपछि उसले के गर्यो भने, ए बाबु तिमीले त काम त राम्रो गरेको छौ, मैले खोजेकै किताब लेखेको छौ क्या, मैले तिम्रो 1000 किताब सिज गरेको थिएँ, त्यो बेचिदिएको छु, पैसा लिएर जा।
फेरि निकाल्नु है, फेरि निकाल्नु है, म बेचिदिन्छु क्या। त त्यो भित्र पनि के हुँदो रहेछ भने असल मान्छे पनि त हुँदो रहेछ नि त, मान्छेको भावना बुझ्ने पनि त हुँदो रहेछ। तर मलाई यो ओलीको पार्टीभित्र त्यस्तो मान्छे छ भन्ने त्यो त म पत्याउँदै पत्याउँदैन। त्यो शेरबहादुरको लुगा देखेरै मलाई लाग्यो नि। शेरबहादुरले मैले सँग त गर्छु नि, अनि त्यो पोखराको के अरे पृथ्वी
पृथ्वी सुब्बा गुरुङ।
42 सालमा जनजातीय आन्दोलन सुरु गर्दा म राष्ट्रिय अध्यक्ष भएँ। सुभाष नेम्बाङ, देव गुरुङ, पृथ्वी सुब्बा गुरुङ, किरण गुरुङ अनि यो सुभाष नेम्बाङ, यी सबैलाई मेरो सदस्य बनाएर हिँडेको क्या। त्यो एउटै आन्दोलन हिँडाएको तिनीहरूले। भरे त त्यो आन्दोलन त्यो केटा त भर्याङ बनाएको छ, उता गएर ठुल्ठुलो ठाउँमा पुग्यो, ल हेर्नुहोस् अहिले। तर जनजाति आन्दोलन चाहिँ कहाँ छ? त्यहीँ छ। अनि त्यो पृथ्वी सुब्बा गुरुङले बाहिर पो तम्बुवान हुनुपर्ने भन्ने त भित्र त राखेन नि त। भित्र राखेको त त्यसको जागिर त भोलिपल्ट सेरे गए जस्तो त हो नि, गइ त आउँछ। त्यो पूर्वमा शेरबहादुरले के अरे शेरधनले बाहिर बाहिर भन्दो रहेछ, होइन किराँत राख्दा के बिग्रिन्छ र भन्छ।
शेरधन।
नबिग्रिनु त भित्र पो राख्नु पर्यो नि त होइन। भित्र राखेपछि ओली बाजेको अनुहार झलझली आउँछ। गाह्रो छ क्या यिनलाई, यिनका दिल पनि छैन, दिमाग पनि छैन। दिमाग त अर्काले भुट्याएको छ, दिल पनि काम लाग्दैन। त्यसो भएकोले अब यो पहिचानको आन्दोलन कसले गर्ने? राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, अब अरू कसैको दम छैन, अरू कसैको दम छैन, गफ मात्रै हो। अब ओलीले गर्ने नै भएन, प्रचण्डले छोडिदियो, ऊ त लम्बसारवादमा त गइगयो। ओली देख्यो कि ऊ तिन ठुन्का परेर उसले पनि आँट्यो भए त अलिअलि त हामीलाई त मद्दतै हुन्थ्यो नि, त्यो त छैन, अरू कसले गर्ने? तर जनजातीय आन्दोलन आफैले उठेको छ। किन उठेको छ भने सत्तामा बस्नेले गरेको बदमासीको कारण यो आन्दोलन उठ्यो। अहिले नेवा ताम्सालिङ उठेको छ, मगरात उठेको छ, थरुवान उठेको छ, मधेस त आफै उठेको छ। मधेसलाई हामीले साथ दिन सकेनौँ, त्यो अलग कुरा हो, तर मधेसले जहिले पनि हाम्रो साथ खोजिरह्यो, हामीले चाहिँ दिन सकेनौँ। किन सकेनौँ भने हामी युनाइट भएनौँ। अब फेरि अर्को त एउटा चरित्र के जनजातिको के रहेछ भने कहाँ जान्छस् बिरुवा ए बिला हराउने बिलाउनेको फेदो। मैले 20 वर्ष अगाडि जनजातिको विश्वको इतिहास लेखेँ, के रहेछ म त आफै अध्ययन गरेर हेर्छु नि। मैले विश्वको धेरै भूभाग पनि घुमेँ अनि गएर हेरेँ पनि, सबै ठाउँ एउटा चरित्र छ। नाच्न बोलाऊ, जाँड खाएर 7 दिन 7 रात गीत गाएर नाच्ने चाहिँ जापानमा पनि नाच्छ, फिलिपिन्समा पनि नाच्छ, इन्डियामा नाच्छ, नेपालको त कुरै नगर्नु। त्यो अलिअलि सरकारले पैसा दिएको थियो जनजाति दिवस भनेर, यो साउन कहिले आउँछ 25 गतेतिर 4-5 लाखसम्मको सुन झकमक्क लाएर नाच्न गएको। अनि ट्याक्सी ड्राइभरले लिएर सुन बेपत्ता कता हो कता, बेलुका त श्रीमती मात्रै छ, सुन छैन। ल हेर्नुहोस् त आन्दोलन कस्तो हाम्रो,
श्रीमती हराउने आन्दोलन।
यो यहाँ मात्रै होइन संसारभरिको। अनि आजभन्दा 50 वर्ष अगाडि 50 करोडको हाराहारीमा थियो संसारमा। अहिले जनजाति कति छ? 30 करोड मात्रै छ। किन त्यति कम भएको भन्दाखेरि जुझ्नु सक्दैन। अङ्ग्रेजले लेख्छ क्या, सर्ट टेम्पर्ड भन्छ कि, तुरुन्त चाहिँ रिसाइहाल्छ। त्यो रिसाएकोबाट अनि अरूले फाइदा उठाउँछ, ए बाबु तिमी त साह्रै रिसायो भन्छ, ऊ पनि गलिजान्छ क्या। अनि अरूले जे जे भन्यो ऊ मान्दै हिँड्छ, अनि उसलाई चाहिँ खतम पार्ने विधि अरूले अप्नाउँछ। त नेपालमा पनि के विधि छ भने यो लामो सङ्घर्षमा टिक्नेमा परेन, आन्दोलनकारी छैन, तुरुन्त गफ त दिन्छ, अलि पर पुगेपछि इस तेरा कुरा भएन, भट्टीतिर छ कि अब नेवार भए दोकानतिर पस्ला, बेलुका श्रीमतीले गाली गर्छ, दिनभरि त कुरो सुनेर आयो, बेलुका चाहिँ बुढीलाई ए यस्तो यस्तो भयो, काम छोडेर भरे यहाँ खानु चाहिँ के खालस् नि, तेरा नचाहिने नचाहिने के के सुनेर आइस भनेपछि उसको सबै दिनभरि सुनेको कुरो श्रीमतीले लगेर सुनाएको भए पो आन्दोलन हुन्थ्यो त। छेत्री बाहुनको त श्रीमान श्रीमती दाजु बहिनी सबै आन्दोलन आउँछ र पो बुझ्छ। हाम्रो त बल्ल बल्ल श्रीमान आउँछ, श्रीमतीलाई थाहै छैन, उसले हप्काएपछि ऊ बोल्दै बोल्दैन, कडी त साँचो त त्यहाँ छ। हो, त्यो गरेर हामी चाहिँ आन्दोलन पछि पऱ्यौँ। यत्रो आन्दोलनमा देशमा जनजातिले छुट्टै खै आन्दोलन ल्याएर कति जनजाति मऱ्यो, आन्दोलनमा त मरेन। तर अब के गर्नु पर्यो भनेदेखि हिजो अन्तरिम संविधानभन्दा अगाडि जानको लागि हामीले यो अहिलेको जुन संविधान छ यो त धर्मनिरपेक्ष पनि छैन, यो चाहिँ जातीय क्षेत्रीय स्वशासनको आधारमा सङ्घीयता पहिचानको सङ्घीयता पनि छैन, अनि पूर्ण समानुपातिक पनि छैन। महिलालाई त 33%मा झुन्ड्याएको छ, किन झुन्ड्याएको? महिलालाई 50 दिँदा के बिग्रिन्थ्यो? ऊ त 50 त के 51 कति छ क्या, 51 दियो भने के हुन्छ? ओलीको ठाउँमा श्रीमती ओली प्रधानमन्त्री होला, त्यसले के बिग्रियो त? इन्डियामा हुँदा यहाँ हुँदैन, के बिग्रिन्छ त्यसले? मान्छे प्रधानमन्त्री भएर बिग्रिन्छ। देवेगौडा भन्दा त इन्दिरा गान्धी प्रधानमन्त्री भएको राम्रो थियो नि त। देवेगौडा घुस खाएर जेलमा पऱ्यो, इन्दिरा गान्धीले इन्डिया हल्लाइदियो, त्यो हुँदो रहेछ नि त।